प्रधानमन्त्री बालेन्द्र शाह र निजी क्षेत्रका प्रतिनिधिहरू बीच पहिलो पटक औपचारिक भेट। उद्योगी व्यवसायीले भोगिरहेका समस्या समाधान गर्न सरकार तयार रहेको प्रधानमन्त्री शाहको भनाई। निजी क्षेत्रसँग प्रधानमन्त्री शाहको भनाई, व्यवसायीलाई थुन्ने सरकारको उद्देश्य होइन। प्रधानमन्त्री र गृहमन्त्रीले पनि ट्राफिक नियम उल्लङ्घन गरेका छन्, कारवाही गर्नुपर्ने राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीको माग। पार्टीले संसदीय दलको नेता हटाउने विषयलाई अपव्याख्या गरियो, राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश बराजुलीको असन्तुष्टि। 39 दिनसम्म संसदमा जवाफ दिन गएनन् प्रधानमन्त्री बालेन्द्र शाह, सभामुखले गरेनन् रुलिङ। प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउने कर्तव्य रासपाको हो, नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङको भनाई। राष्ट्रिय सहमतिलाई प्रधानमन्त्रीले लत्याउन नमिल्ने नेकपाको ठहर। संविधानको आधारभूत विषयलाई तलमाथि गर्न खोजे स्वीकार्य नहुने एमालेको चेतावनी। केपी ओलीलाई पक्राउ गर्नु नै सरकारले 100 दिनको उपलब्धि ठान्यो एमालेको टिप्पणी। प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने, मन्त्रीले धम्क्याउँदा किन नथुन्ने भन्दै श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईको प्रश्न। सरकारले दृष्टिविहीन नागरिकको लागि तत्काल रोजगारी प्रबन्ध गर्नुपर्ने राईको माग। सरकारलाई सत्तारूढ रासपाकी सांसद लिमा अधिकारीको सुझाव, तत्काल नेपालको उड्डान क्षेत्रलाई EU black लिस्टबाट हटाउने काममा प्राथमिकता दिइयोस्। प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्तिले सीमा क्षेत्रका नागरिक सीमा पारीको चर्को दबाव र मानसिक त्रास खेप्न बाध्य छन्, काङ्ग्रेस सांसद प्रमिला कुमारी गक्षधारको आरोप। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई गाँसबासको व्यवस्था गर्नका लागि सरकारलाई रुलिङ गर्न सभामुख समक्ष नेकपा सांसद परशुराम तामाङको माग। एमाले सांसद राजेन्द्र कुमार राईले सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनी दिएको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन सभामुख टोल प्रसाद अर्यालको निर्देशन। मैले बोलेको शब्द पनि सुन्न नपाउँदै आवेशमा आएर माइक काटिदिनु भयो, सभामुखप्रति एमाले सांसद राईको गुनासो। नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयकलाई दफावार छलफलका लागि संसदीय समितिमा पठाइयो। गोविन्द बहादुर कार्की मुख्य सचिवमा नियुक्त। पार्टीमा मेलमिलाप नभए हामीले छुट्टै महाधिवेशन गर्नुपर्छ, नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको प्रस्ताव। मानव अधिकार आयोगका सिफारिस कार्यान्वयन नगर्नु राज्यतर्फबाट भएको मानव अधिकार हनन रहेको आयोगकी सदस्य लिली थापाको टिप्पणी। सन्तोषजनक छैन मानव अधिकार आयोगका सिफारिस कार्यान्वयन अवस्था, द्वन्द्वकालीन पीडितलाई न्याय दिलाउने सिफारिस कार्यान्वयनमा ढिलाइ। नार्कको वर्तमान कार्यशैलीले संस्थालाई सही दिशामा लैजान नसक्ने कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको जिकिर। कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुसको अपिल, सकिन्छ भने न्याय दिनुहोस्, सकिन्न भने जेल हालिदिनुहोस्। नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेल विरुद्ध फेरि 5 दिन म्याद थप। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडको राजनीतिमा लाग्न सक्छ ब्रेक। विगतमा को को भए बदनाम, पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतको फैसला स्वागतयोग्य, थप अनुसन्धान अघि बढाउन आग्रह। नक्कली भुटानी शरणार्थी प्रकरणमा सफाई पाएका प्रतीक थापालाई अख्तियार पठाइयो। जनमतका सप्तरी जिल्ला कोषाध्यक्ष नरेश अधिकारी बलात्कार र ठगी आरोपमा पक्राउ। सिभिल अस्पतालका 8 जना कर्मचारी विरुद्ध झण्डै 3 करोड भ्रष्टाचार मुद्दा। खानेपानी आयोजनाको बजेट निकासा प्रक्रिया झन्झटिलो, 64वटा टेबलमा फाइल घुम्दा भुक्तानीमा ढिलाइ। खानेपानी सेवामा सुधार र संस्थागत सुदृढीकरणका लागि स्पष्ट नीतिको आवश्यकता रहेको नेपाल खानेपानी संस्थानका निमित्त महाप्रबन्धक शैलेन्द्र प्रसाद शाहको दावी। मेलम्ची खानेपानी आयोजनाको स्थायी समाधानका लागि 2 वर्ष लाग्ने असारभित्रै ठेक्का प्रक्रिया अघि बढाउने तयारी। खानेपानी क्षेत्रमा संरचनागत सुधार र मेलम्चीको दीर्घकालीन समाधान खोजिँदै। मेलम्चीको पानी स्थानीयले नपाए आपूर्ति ठप्प पार्ने रासपाका सांसद राजुनाथ पाण्डेको चेतावनी। मेलम्चीको विकल्पमा शिवपुरीबाट थप पानी ल्याउने केयुकेएलको तयारी, 1 महिनाभित्रै आपूर्ति सहज हुने। मुलुकभर स्वच्छ खानेपानी आपूर्ति गर्ने कार्ययोजना 15 दिनभित्र पेश गर्न संसदीय समितिको निर्देशन। काठमाडौँ महानगरले खाद्य प्रयोगशाला ल्यायो सञ्चालनमा। स्वदेशी शिक्षा प्रणालीको अवमूल्यन गर्ने प्रविधि अन्त्य गरिनुपर्नेमा नेकपा एमालेकी सांसद सजिदा खातुन सिद्दिकीको जोड। किसानको अनुभव र आधुनिक ज्ञानलाई मिलाएर कृषि क्षेत्रमा नयाँ इनोभेसन विकास गर्नुपर्छ, नार्कका कायम मुकायम कार्यकारी निर्देशक डाक्टर श्रीमत श्रेष्ठको भनाई। बागमती प्रदेश सरकारद्वारा सीमान्तकृत र विपन्न 7 जना विद्यार्थीलाई प्राविधिक छात्रवृत्ति प्रदान। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। अफगानिस्तानमा अत्याधिक गर्मी, शीतल खोज्दै नदी र पौडी पोखरीमा सर्वसाधारणको भिड। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोको सिरिया भ्रमणका क्रममा दमस्कसमा विस्फोट, 18 जना घाइते। चीनको हुबेईमा भीषण आँधीबेरी, 11 जनाको मृत्यु, 1 बेपत्ता। उत्तर पश्चिम चीनको गान्सुमा पहिरो, 17 जनाको उद्धार, अन्यको खोजी कार्य जारी। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। फिफामा इजिप्टको उजुरी, अर्जेन्टिना विरुद्धको म्याचबारे छानबिन गर्न माग। सम्पत्ति शुद्धिकरणको आरोपमा अर्जेन्टिना फुटबल संघमाथि एफबीआईको अनुसन्धान। र 35 वर्ष पार गरेका महिलाले जान्नै पर्ने शरीरका परिवर्तन र समाधानका 6 उपाय आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 25 गते बिहिबार, इस्वी सम्वत 2026 जुलाई 9 तारिक, असार कृष्ण नवमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन्द्र शाह र निजी क्षेत्रका प्रतिनिधिहरू बीच भेट भएको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले निजी क्षेत्रका प्रतिनिधिहरूसँग पहिलो पटक औपचारिक भेटवार्ता गर्नुभएको छ। निजी क्षेत्रलाई विश्वासमा लिएर देशको अर्थतन्त्र र आर्थिक गतिविधिलाई चलायमान एवं सशक्त बनाउने उद्देश्यका साथ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल आयोजना भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग व्यवसाय, लगानी वातावरण तथा आर्थिक सुधार सम्बन्धी विषयमा निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो। छलफलमा प्रधानमन्त्री शाहले देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सिर्जना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको बताउनु भएको हो। उद्योगी व्यवसायीले भोगिरहेका व्यापारिक समस्या समाधान गर्न सरकार तयार रहेको बताउँदै प्रधानमन्त्री शाहले उद्योग तथा निजी क्षेत्र मैत्री वातावरण निर्माणका लागि आवश्यक नीतिगत, कानुनी तथा प्रशासनिक सुधारलाई प्राथमिकताका साथ अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सोही अवसरमा प्रधानमन्त्री शाहले देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सिर्जना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख गर्दै उद्योगी व्यवसायीले भोगिरहेका व्यापारिक समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको हो। उहाँले उद्योग तथा निजी क्षेत्र मैत्री वातावरण निर्माणका लागि आवश्यक नीतिगत, कानुनी तथा प्रशासनिक सुधारलाई प्राथमिकताका साथ अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री शाहले प्राप्त सुझावलाई गम्भीरतापूर्वक लिँदै सम्बन्धित निकाय मार्फत आवश्यक सहजीकरण तथा सुधारका कार्य अघि बढाइने बताउनु भएको हो। शाहले उद्योगी तथा व्यवसायीलाई थुन्ने सरकारको उद्देश्य नभएको बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ तथा नेपाल च्याम्बर अफ कमर्सका प्रतिनिधिहरूसँगको छलफलमा प्रधानमन्त्रीले यस्तो बताएको परिसंघका निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवालले जानकारी दिनुभएको हो। प्रधानमन्त्रीसँगको छलफलमा कसैले कसुर गरेको भए त्यसको अनुसन्धान गर्ने अधिकार सरकारलाई भए पनि आरोपितको कुरै नसुनी पक्राउ गर्ने कुरा राम्रो नभएको आफूले बताएको अग्रवालको भनाइ छ। पहिले आरोपीका कुरा सुन्दै नसुनी पक्राउ गर्ने तथा थुनामा हाल्नु ठिक भएन। यो समस्या समाधानका लागि अग्रिम जमानत सम्बन्धी कानुनी व्यवस्था गर्नु पर्यो भन्ने कुरा मैले गरेँ, अग्रवालले भन्नुभएको हो। त्यसको जवाब दिने क्रममा प्रधानमन्त्रीले उद्योगी व्यवसायीलाई थुन्ने सरकारको उद्देश्य नभएको बताएको अग्रवालले बताउनु भएको हो। यस विषयमा प्रधानमन्त्रीले धेरै कुरा नबोलेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहले ट्राफिक नियम उल्लङ्घन गरेको दावी गर्दै तत्काल कारवाही गर्नुपर्ने माग गर्नुभएको छ। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङले सिट बेल्ट समेत नलगाई गाडी चलाएर ट्राफिक नियम उल्लङ्घन गर्दा पनि कारवाही नभएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको हो। नेता शाहीले उक्त ट्राफिक उल्लङ्घनको घटनाबारे पत्रकारहरूले पनि समाचार नबनाएको गुनासो समेत गर्नुभएको हो। सम्पत्ति शुद्धिकरणको डरले संचार माध्यमहरूले पनि प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङले ट्राफिक नियम उल्लङ्घन गर्दा पनि समाचार नबनाएको उहाँको जिकिर थियो। नेता शाहीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई ट्राफिक नियम उल्लङ्घन गर्दा कारवाही गरेको दृष्टान्त पेश गर्दै प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङलाई भने उक्त कारवाही नगरेर सरकारले विभेद गरेको बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले संसदीय दलको नेतालाई हटाउने पार्टी संसदीय दलको विधानमा राखिएको प्रावधानलाई प्रधानमन्त्री बालेन्द्र शाहलाई हटाउने भनी गलत नियतका साथ अपव्याख्या गरिएको दावी गर्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। बुधबार प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदीय दलको नेताबाट जुनसुकै बेला पनि हटाउन सक्ने भनी राखिएको प्रावधानबारे सञ्चारकर्मीहरूले जिज्ञासा राखेपछि उपनेता पराजुलीले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले विधानमा पार्टी संसदीय दलको नेता मात्रै नभएर पार्टी सभापति रवि लामिछाने, उपनेता म स्वयंको पनि हटाउन सक्ने प्रावधान राखिएको, तर संसदीय दलको नेता मात्रै हटाउने प्रावधान राखिएको भनेर त्यसको अपव्याख्या गर्न खोजिएको दावी गर्नुभएको हो। उहाँले पार्टीको विधान कुनै व्यक्ति वा पदलाई हेरेर भन्दा पनि पार्टीको प्रभावकारितालाई हेरेर बनाउने भएकाले सोही अनुसार बुझ्न उपयुक्त हुने धारणा समेत राख्नु भएको हो।
प्रधानमन्त्री बालेन्द्र शाहको सीमा विवाद बारेको अभिव्यक्तिमाथि प्रश्न उठेको 39 दिन पुग्यो। अझैसम्म पनि आफ्नो अभिव्यक्ति उप उठेको प्रश्नको जवाफ संसदमै दिन तयार हुनु भएको छैन। गत 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा सांसदहरूका प्रश्नको जवाफ दिनुभएको थियो। त्यस क्रममा उहाँले भन्नुभएको थियो, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। प्रधानमन्त्री बालेनको यस्तो अभिव्यक्तिपछि विपक्षीहरूले लगातार विरोध गर्दै आएका छन्। यो विषयमा कि तथ्य दिनु पर्यो, होइन भने माफी माग्नु पर्यो, विपक्षीको माग छ। नेकपा एमालेका सांसद राजेन्द्र राईले यो विषयमा सरकार गम्भीर हुनुपर्ने बताउनु भएको हो। महिना दिन बढी भयो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यही रोस्टममा विचार व्यक्त गरेको, त्यो कुरामा हाम्रो असहमति भयो भनेर हामी प्रतिपक्षीहरूले एउटै स्पिच, एउटै टोन र एउटै स्वरमा कुरा राख्दै आएका छौँ, राईले बुधबार प्रतिनिधि सभाको बैठकमा भन्नुभएको हो। उहाँले नियमावली आफूले अध्ययन गरेको र अरूले पनि अध्ययन गर्न आवश्यक रहेको बताउनु भएको हो। प्रतिनिधि सभा नियमावली नियम 15 को उपनियम 2 मा संसदमा शून्य र विशेष समयमा उठेका विषयबारे सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा जवाब दिनुपर्ने व्यवस्था रहेको छ। नेपाली कम्युनिस्ट पार्टीले संसदप्रति प्रधानमन्त्री बालेन शाहलाई उत्तरदायी बनाउने सन्दर्भमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका खोजेको छ। बुधबार प्रतिनिधि सभामा पार्टीको तर्फबाट बोल्दै नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले यस्तो आग्रह गर्नुभएको हो। सीमा विवादबारे दिएको अभिव्यक्ति प्रधानमन्त्रीले सच्याउनु पर्ने उहाँको आग्रह छ। यो विषयमा निरन्तर संसदमा कुरा उठ्दा समेत प्रधानमन्त्री बालेन जवाफका लागि तयार नभएको भन्दै उहाँले यसमा सत्तारूढ दलको भूमिका खोज्नु भएको हो। म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसदहरूसँग अनुरोध गर्न चाहन्छु, आफ्नो दलको नेतालाई संसद र संविधानप्रति उत्तरदायी बनाउने कर्तव्य रासपाको पनि हो, उहाँले बुधबार प्रतिनिधि सभाको बैठकमा भन्नुभएको हो। गत 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा सांसदहरूका प्रश्नको जवाफ दिनुभएको थियो। त्यस क्रममा उहाँले भन्नुभएको थियो, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ, उहाँले भन्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सहमतिलाई प्रधानमन्त्रीले लत्याउन नमिल्ने बताएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेकपाका सांसद परशुराम तामाङले प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय सहमति लत्याउन नपाउने बताउनु भएको हो। 2077 जेठ 7 गते संसदबाट सर्वसहमत पास भएको नक्सा र राष्ट्रिय सहमतिलाई प्रधानमन्त्रीले लत्याउन मिल्दैन उहाँले भन्नुभएको हो। यो अभिव्यक्ति आपत्तिजनक छ, यसले हाम्रो सार्वभौमिकतामाथि प्रश्न उठाएको छ। प्रधानमन्त्रीको कार्यशैली र अभिव्यक्तिका कारण मुलुकमा गम्भीर सङ्कट र अन्यल सिर्जना भएको तामाङले बताउनु भएको हो। सांसद तामाङले सुकुम्बासी बस्तीबाट विस्थापित भएर होल्डिङ सेन्टरमा पुगेकी सबिना कार्कीको मर्मस्पर्शी अवस्था सदनमा सुनाउनु भएको हो। सबिना कार्कीले खाना र बस्नको ठेगान नभएपछि 1 लिटर पेट्रोल बोकेर बसेको छु भन्दा बडो टेन्सन भयो। हाम्रा नागरिक यस्तो अवस्थामा पुग्नु राज्यका लागि लाजमर्दो विषय हो, उहाँले भन्नुभएको हो। सुकुम्बासीहरूका लागि तत्काल गाँस र बासको उचित व्यवस्था गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभएको हो। तामाङले 1816 को सुगौली सन्धिदेखिको इतिहास कोट्याउँदै नेपालले आफ्नो 1/3 भूभाग गुमाउनु परेको बताउनु भएको थियो। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले सरकारले आलो काँचो ढंगले संविधान संशोधनको विषय अगाडि सारेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले संविधान संशोधनको विपक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले भन्नुभयो, संविधान कुनै सरकारको क्षणिक राजनीतिक सुविधा वा सत्ता सन्तुलन मिलाउने साधन होइन। यो जनाको ऐतिहासिक संघर्ष, बलिदान, सार्वभौम जनादेशको दस्तावेज हो। त्यसैले संविधानको आधारभूत विषयलाई तलमाथि गर्न पाइँदैन। उहाँले राष्ट्रिय सहमतिबाट मात्रै संविधान संशोधनको प्रक्रिया बढाउनु पर्ने बताउनु भएको हो। उहाँले नयाँ सरकार बनेसँगै राजनीतिक संस्कार, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त र नागरिक स्वतन्त्रता खस्कँदो अवस्थामा रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले जे जस्ता शासकीय राजनीतिक अभ्यासहरू देखिरहेका छौँ त्यसले सुशासन, विकास, नागरिक स्वतन्त्रता र मानव अधिकारका विश्वव्यापी मानकहरूमा नेपालको खस्कँदो अवस्थालाई चित्रण गर्दै हामीलाई गम्भीर रूपमा चिन्तित बनाएको छ। देशभक्त राष्ट्रिय हितका सवालमा सरकार गम्भीर रूपमा चुकेको छ। नेपालले भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले देशको ऐतिहासिक गौरव र राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाएको बताउनु भएको हो। उहाँले सरकार असंलग्न परराष्ट्र नीति विरुद्ध चल्न खोजेको आरोप लगाउनु भएको हो। सोही अवसरमा बोल्दै अर्यालले पहिला थुन्ने अनि सुन्ने नीति लिएको भन्दै असन्तुष्ट जनाउनु भएको छ। यो अधिनायकवादी शैलीबाट सरकारले कानुनी शासनको कस्तो नौलो परिभाषा स्थापित गर्न खोजेको हो भन्दै प्रश्न गर्नुभएको हो। उहाँले भन्नुभयो, सुशासनका नाममा गैर कानुनी र प्रतिशोधपूर्ण तरिकाले राजनीतिक दलहरूमाथि आक्रमण सुरु गरियो।
प्रतिस्पर्धी दलहरूलाई कमजोर बनाउने योजनामा सरकार सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउँदै माहौल तयार गर्ने र झुट्टा मुद्दामा धरपकड गर्ने जस्ता काम भएका छन्। पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व मन्त्रीहरूलाई थुन्ने म्याद थप्ने र केही सिप नलागेपछि छाडिदिने विषयलाई नै सरकारले 100 दिनको उपलब्धि ठानेको टिप्पणी गर्नुभएको हो। उहाँले थप्नुभयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै सस्तो लोकप्रियताका लागि असंवैधानिक हिसाबले छानबिन आयोग गठन गरियो। त्यसमा त्यति धेरै केही भन्नु छैन। छानबिनको निम्ति सबै तयार हुनुपर्छ, तर एकातिर आयोग गठन गर्ने, अर्कोतिर मन्त्री सांसदलाई त्यसको छानबिनको दायराभन्दा बाहिर राख्ने निर्णयसँगै सुशासनको तमासा र आयोग गठनको नियत प्रष्ट देखिन्छ। उहाँले रासपा कुनै वासिङ मेसिन नभएको टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभयो, म कुनै आरोप लगाउन चाहन्न, तर आरोप नठान्नुहोस्, रासपा आफैमा वासिङ मेसिन हो भन्दै प्रश्न गर्नुभएको हो। त्यहाँ पसेपछि सफा भइहाल्ने यो कुरालाई हेक्का राख्नुहोस्, यसैले भोलि कुनै समस्या आउन सक्छ, उहाँको भनाइ थियो। श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईले प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने, मन्त्रीले धम्क्याउँदा किन नथुन्ने भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा राईले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गरेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्रीलाई गाली गरेको आरोपमा एक युवालाई हिरासतमा राखियो, तर निर्माण व्यवसायीको खुट्टा भाँचिदिन्छु भन्ने मन्त्री र प्रहरीलाई सडकमा घिसार्छु भन्ने सांसदलाई किन कारवाही हुँदैन, उहाँले प्रश्न गर्दै भन्नुभएको हो। ठुलालाई चैन सानालाई ऐन कहिलेसम्म, राईले भन्नुभयो। उहाँले नागरिकलाई सच्याउने मौका दिनुपर्ने तर राज्यले प्रतिशोध लिन नहुने बताउनु भएको हो। सरकारको कार्यशैलीले मुलुकमा लोकतन्त्रको साटो अराजकता मौलाउँदै गएको भन्दै संसदमा उहाँले ध्यानाकर्षण गराउनु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्ति र सरकारको दोहोरो मापदण्डप्रति राईले आपत्ति जनाउनु भएको हो। सांसद राईले नियम र कानून सबैका लागि बराबर हुनुपर्ने बताउनु भएको हो। जब लोकतन्त्रमा नियम मानिँदैन वा एक थरीलाई मात्र नियम लाग्छ, त्यसबाट अराजकता सुरु हुन्छ। अहिले संसद र सरकार बिस्तारै त्यही दिशातर्फ उन्मुख भएको देखिन्छ, राईले भन्नुभएको हो। उहाँले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर आफ्ना अभिव्यक्तिबारे स्पष्टीकरण दिन सभामुखसँग रुलिङ माग गर्नुभएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले तत्काल रोजगारीको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सरकारको ध्यान त्यस दिशातर्फ केन्द्रित गराउनु भएको हो। सडक पेटीमा बसेर गुजारा गर्दै आएका दृष्टिविहीन नागरिकहरूलाई सरकारले धरपकड गरेर हटाउन थालेपछि दृष्टिविहीन नागरिकहरूले रोजगारीको माग गर्दै काठमाडौँ माइतीघर मण्डलामा धरनासहितको विरोध प्रदर्शन गरेको 2 हप्ता बढी बितिसक्दा पनि सरकारले त्यसतर्फ ध्यान नदिएको अध्यक्ष राईले उनीहरूले गर्न सक्ने काम दिएर उनीहरूको रोजगारी पाउने संवैधानिक हकको सम्बोधन गर्न सरकारलाई सचेत गराउनु भएको हो। त्यस अवसरमा अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिनुभएको राष्ट्रघाती अभिव्यक्ति सच्याउनका लागि रुलिङ गर्न पनि सभामुख डोलप्रसाद अर्याललाई दबाब दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले युरोपेली युनियन EUको हवाई सुरक्षा सूची ब्ल्याक लिस्टबाट नेपाललाई निकाल्ने कामलाई प्राथमिकताका साथ अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले हवाई सुरक्षाबारे नेपालको विश्वसनीयता जगाउँदै पर्यटन क्षेत्रको प्रवर्धन गर्न पनि सरकारले उक्त कामलाई प्राथमिकताका साथ अघि बढाउन ढिलाइ गर्न नहुने तथ्य पनि स्मरण गराउनु भएको हो। सांसद अधिकारीले नागरिकलाई उड्डयन प्राधिकरणको संस्थागत र नीतिगत सुधारको कामलाई प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराउनु भएको हो। उहाँले हवाई सुरक्षा मापदण्डलाई विश्वस्तरीय बनाउनका लागि आधुनिक प्रविधि र जनशक्ति व्यवस्थापनको कामलाई पनि सरकारले योजनाबद्ध ढंगले अघि बढाउन आवश्यक रहेको बताउनु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद प्रमिला कुमारी गक्षधार प्रधानमन्त्री बालेन्द्र शाहको राष्ट्रघाती अभिव्यक्तिका कारण सुस्ता र ठोरी लगायतका नेपाली नागरिकले सीमापारीको चर्को दबाव र मानसिक त्रास खेप्न बाध्य भएको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको सुरुमै बोल्दै उहाँले नेपालले पनि भारतको सीमा मिचेको छ भनी प्रधानमन्त्री शाहले अभिव्यक्ति दिएपछि सीमा क्षेत्रमा रहेका नेपालीहरूले भारतीय पक्षको चर्को दबाव र मानसिक त्रास खेप्न बाध्य हुनु परेको बताउनु भएको हो। सांसद गक्षधारले संसदलाई व्यवस्था गर्ने प्रधानमन्त्रीलाई संसदमा आएर उक्त अभिव्यक्तिबारे स्पष्टीकरण दिनका लागि रुलिङ गर्न सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण समेत गराउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परशुराम तामाङले होल्डिङ सेन्टरमा रहेको सुकुम्बासी नागरिकहरूलाई तत्काल गाँस बासको व्यवस्था गर्न सरकारलाई रुलिङ गर्न सभामुख डोलप्रसाद अर्यालसँग माग गर्नुभएको छ। होल्डिङ सेन्टरमा गाँस बास र कपासको समेत व्यवस्था नभएको पीडा सार्वजनिक भइरहेका बेला उहाँले बुधबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा यस्तो माग गर्नुभएको हो। होल्डिङ सेन्टरमा रहेको सुकुम्बासीहरूलाई सरकारले उनीहरूले सम्मानपूर्वक जिउन पाउने गरी आधारभूत आवश्यकताको तत्काल व्यवस्था गर्नुपर्ने सांसद तामाङले बताउनु भएको हो। उहाँले सुकुम्बासी बस्ती भत्काएर नागरिकलाई पीडा दिने सरकारको नियत देखेर आफूहरूलाई तनाव भएको बताउनु भएको थियो। सभामुख डोल प्रसाद अर्यालले प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनी दिएको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन निर्देशन दिनुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद राईले आफ्नो भनाइको सुरुमा नै सभामुखज्यूले कान सुन्नुहुन्छ कि हुन्न भनी अभिव्यक्ति दिएपछि उहाँलाई बोल्नबाट रोक लगाउँदै संसद बैठक 15 मिनटका लागि स्थगित भएको थियो। दोस्रो बैठकको सुरुमा नै सभामुख अर्यालले उक्त अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन संघीय संसद सचिवालयलाई निर्देशन दिनुभएको थियो। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सभामुख डोलप्रसाद अर्यालले आवेशमा आएर आफूले बोल्दै गर्दा माइक काट्नु भएको गुनासो गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनी अभिव्यक्ति दिन सुरु गरेपछि सभामुख अर्यालले माइक काट्दै बोल्न रोक लगाउनु भएको थियो। सोही कारण संसद बैठक 15 मिनटका लागि स्थगित नै गरिएको थियो। संसदको दोस्रो बैठकमा फेरि बोल्ने समय पाउनुभएका सांसद राईले आफूले भनेको शब्द समेत सुन्न नपाई सभामुख अर्यालले आवेशमा आएर माइक काट्दा समस्या भएको जिकिर पनि गर्नुभएको हो। उहाँले आफ्नो सभामुख अर्यालप्रति सधैँ सम्मान रहेको दोहोर्याउनु भएको हो। नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित संसदीय समितिमा पठाइएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउनका लागि गर्नुभएको प्रस्ताव सर्वसहमतिले पारित भएको हो। यस्तै गरी बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको पर्यटन विधेयक 2082लाई पनि दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलको प्रस्ताव पनि सर्वसहमतिले स्वीकृत भएको छ। सरकारले गोविन्द बहादुर कार्कीलाई मुख्य सचिवमा नियुक्त गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बताउनु भएको हो। उहाँका अनुसार सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द बहादुर कार्कीलाई मुख्य सचिव पदमा नियुक्त गर्ने निर्णय गर्नुभएको बताउनु भएको हो। त्यस्तै सरकारले काठमाडौँ उपत्यकाका विकास प्राधिकरणको विकास आयुक्त पदमा सुरज साक्यलाई नियुक्त गरेको छ। गेटा अस्पताल कैलालीलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान गरेको छ। मन्त्री पोखरेलले सरकारले विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083 स्वीकृत गरेको बताउनु भएको हो। शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले पार्टीमा मेलमिलाप नभएर संस्थापन इतर पक्षले आफै 15औं महाधिवेशन गर्नुपर्ने बताउनु भएको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा बुधबार चलिरहेको इतर पक्षको बैठकमा बोल्दै निधिले यस्तो प्रस्ताव गर्नुभएको थियो। पार्टीमा मेलमिलाप भएन भने राष्ट्रिय भेलापछि हामीले 15औं महाधिवेशन गर्नुपर्छ, नेता निधिले भन्नुभएको हो। राष्ट्रिय भेला अघि दुईवटा कुराको टुङ्गो लाग्न आवश्यक छ। पहिलो, हामीमध्ये कसले नेतृत्व गर्ने, दोस्रो, हामी भएनौँ भने युवाबाट कसले नेतृत्व गर्ने। दुवै कुरामा आफू तयार रहेको उहाँले बताउनु भएको हो। म दुवै कुरामा सहमत छु। हामी मध्ये कसैले नेतृत्व लिनुपर्छ भन्ने पनि तयार छु। हामी बाहेक कोही अर्को व्यक्तिले नेतृत्व लिनुहुन्छ भने पनि म तयार छु, उहाँले भन्नुभएको हो। जारी बैठकबाटै राष्ट्रिय भेलाको मिति तोकिनुपर्नेदेखि नयाँ दल खोलेर अघि बढ्नुपर्ने विषय उठाउँदै आएको पनि उहाँले स्मरण गराउनु भएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले गत वर्षको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका मानव अधिकार उल्लङ्घनका घटनाबारे आयोगको अनुसन्धान प्रतिवेदन कार्यान्वयनको लागि अग्रसरता लिन संसदीय समितिलाई आग्रह गरेको छ। आयोगकी सदस्य लिली थापाले बुधबार प्रतिनिधि सभाको कानून, न्याय तथा मानव अधिकार समितिलाई यस्तो आग्रह गर्नुभएको हो। उहाँले जेनजी पुस्ताको आन्दोलनको क्रममा भएका मानव अधिकार उल्लङ्घनका घटना सम्बन्धी आयोगको सिफारिस कार्यान्वयनको लागि कानून समितिले कस्तो भूमिका खेल्छ भन्दै प्रश्न समेत गर्नुभएको हो। उहाँले जेनजी आन्दोलन सम्बन्धी विभिन्न निकायले सार्वजनिक गरेका अधुरा तथा तथ्यरहित प्रतिवेदनहरूले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि धुमिल पारेको समेत बताउनु भएको हो। थापाले द्वन्द्वकालीन समयमा महिलामाथि भएका लैङ्गिक तथा यौन हिंसाका पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने र दोषीलाई कारवाही गर्न आयोगले पटक पटक सिफारिस गरे राज्यले ती सिफारिसहरू कार्यान्वयन नगरेको प्रति आक्रोश व्यक्त गर्नुभएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारका विषयमा सरकार समक्ष गरेका सिफारिस कार्यान्वयनको अवस्था सन्तोषजनक नभएको जनाएको छ।
प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको बुधबारको बैठकमा बोल्दै आयोगका अध्यक्ष तप बहादुर मगरले यस्तो बताउनु भएको हो। उहाँले आयोगले सरकार समक्ष गरेका सिफारिसमध्ये 13% सिफारिस मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको बताउनु भएको हो। उहाँका अनुसार आयोगका सिफारिसमध्ये 34% आंशिक रूपमा कार्यान्वयन भएका छन् भने 52% भन्दा बढी सिफारिस अझै कार्यान्वयन हुन सकेका छैनन्। उहाँले हालसम्म आयोगमा 14,000 भन्दा बढी उजुरी दर्ता भएको बताउनु भएको हो। तीमध्ये 10,600 उजुरी फर्च्युट भइसकेको अध्यक्ष मगरले जानकारी दिनुभएको हो। उहाँले 2,100 उजुरीहरू अनुसन्धानको क्रममा रहेको जानकारी गराउनु भएको हो। उहाँले द्वन्द्वकालीन मुद्दामा पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने तथा दोषीलाई कारवाही गर्ने सम्बन्धी सिफारिस कार्यान्वयनमा ढिलाइ भइरहेको बताउनु भएको थियो। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले नेपाल कृषि अनुसन्धान परिषद नार्कको नेतृत्व कार्य सम्पादन सुशासन कायम गर्ने क्षमता र दक्षताका आधारमा मात्रै चयन हुने बताउनु भएको छ। नेपाल कृषि अनुसन्धान परिषदले आयोजना गरेको नवनियुक्त वरिष्ठ वैज्ञानिक तथा वैज्ञानिक कर्मचारीहरूको अभिमुखीकरण कार्यक्रममा मन्त्री चौधरीले इमान्दार, मेहनती र नतिजामुखी वैज्ञानिकले मात्र संस्थाको नेतृत्व गर्ने अवसर पाउने बताउनु भएको हो। विगत केही वर्षदेखि परिषद आन्तरिक जटिलता र संरचनागत समस्याका कारण सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै उहाँले यसलाई सुधार गर्न आवश्यक रहेको बताउनु भएको हो। मन्त्रालयले परिषद सुधारलाई उच्च प्राथमिकतामा राखे पनि संस्थाले अझै स्पष्ट मार्गचित्र तयार गर्न नसकेको उहाँको भनाइ थियो। मन्त्रालयको कार्यभार सम्हालेको पहिलो दिनदेखि नै परिषद पछाडि पर्नुका कारणहरूको गम्भीर आफूले समीक्षा गरिरहेको जानकारी दिँदै उहाँले वर्तमान कार्यशैलीले संस्थालाई सही दिशामा लैजान नसक्ने बताउनु भएको हो। मन्त्री चौधरीले हाल नार्क 2048 सालको ऐन अनुसार सञ्चालन भइरहेकाले उक्त ऐन समय अनुकूल नभएको संशोधन प्रक्रिया अघि बढाइएको उहाँले जानकारी गराउनु भएको हो। कृषि अनुसन्धान प्रणालीलाई सशक्त, प्रभावकारी र परिणाममुखी बनाउन आवश्यक नीति, पूर्वाधार, अनुसन्धान मैत्री वातावरण तथा क्षमता विकासमा मन्त्रालयले प्राथमिकता दिएको उहाँको भनाइ थियो। कलाकार तथा सामाजिक अभियन्ता सीताराम कट्टेल धुर्मुसले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण प्रक्रियालाई आइपरेका आर्थिक, कानुनी र प्रशासनिक जटिलताबारे सामाजिक सञ्जालमा पीडा व्यक्त गर्नुभएको हो। बुधबार सामाजिक सञ्जालमा उहाँले एउटा लामो भिडियो पोस्ट गर्दै उहाँले आफूलाई सके न्याय दिन र नसके जेल हालिदिन अनुरोध गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध पुनः 5 दिन म्याद थप भएको छ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले बुधबार फेरि म्याद थपको आदेश दिएको हो। पौडेल विरुद्ध चौथो पटक अदालतले म्याद थप गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले एमाले उपाध्यक्ष पौडेललाई असार 8 गते सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उहाँ विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान जारी छ। यसअघि पौडेल पत्नी दोमाया पौडेलले आफ्ना श्रीमानलाई गैर कानुनी रूपमा थुनामा राखेको दावी गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। सो रिट असार 18 गते खारेज भइसकेको छ। चर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड दोषी ठहर भएपछि उहाँहरूको राजनीतिक भविष्यमाथि प्रश्न उठेको छ। काठमाडौँ जिल्ला अदालतले सोमबार सुनाएको फैसला अनुसार प्रतिवादीहरूमध्ये पूर्व उप प्रधानमन्त्री रायमाझीलाई राज्य विरुद्धको कसुर, ठगी तथा सङ्गठित अपराधमा दोषी ठहर गरिएको छ। पूर्व गृहमन्त्री खाँडलाई सोही कसुरमा सहयोगी मतियारका रूपमा दोषी ठहर गरिएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 उपदफा घ अनुसार नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको व्यक्ति निर्वाचन लड्न पाउँदैन। सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार यस्तो कसुर गर्नेलाई अन्य सामान्य अपराधको तुलनामा 50% थप सजाय हुनेछ। अदालतले दोषी ठहर गरेकाले रायमाझी र खाँडको राजनीतिक भविष्यमाथि गम्भीर प्रश्न उठेको हो। यद्यपि पुनरावलोकनका लागि सर्वोच्च अदालतसम्म जाने कानुनी बाटो भएकाले प्रतिवादीले सफाईको मौका पाउनेछन्। उनीहरू विरुद्ध जेल सजाय सम्बन्धमा असार 29 गते सुनवाई हुने काठमाडौँ जिल्ला अदालत प्रशासनले जनाएको हो। 2080 जेठ 10 गते पूर्व उप प्रधानमन्त्री रायमाझी, पूर्व गृहमन्त्री खाँड, पूर्व गृह सचिव पाण्डेसहित 30 जना विरुद्ध ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराध सम्बन्धी कसुर लगाउँदै सरकारी वकिलले मुद्दा दायर गरेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले सुनाएको फैसलालाई स्वागत गर्दै बाँकी शंकास्पद व्यक्तिहरूमाथि पनि थप अनुसन्धान अघि बढाउन सरकारसँग आग्रह गर्नुभएको हो। सामाजिक सञ्जाल फेसबुकमा बुधबार स्ट्याटस लेख्दै नेता श्रेष्ठले आफू उप प्रधानमन्त्री तथा गृहमन्त्री रहेका बेला केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उक्त प्रकरणमा गम्भीर अनुसन्धान गरी मुद्दा दायर गरेको स्मरण गराउँदै अदालतको पछिल्लो फैसला राष्ट्रको छवि नै धमिल्याउने घटनालाई निष्कर्षतर्फ महत्वपूर्ण कदम भएको बताउनु भएको हो। श्रेष्ठका अनुसार मुद्दा दायर गर्न अनुसन्धानबाट पुष्टि भएका व्यक्तिहरूलाई मात्रै अभियोग लगाइएको थियो, तर अन्य धेरै व्यक्तिहरू पनि शंकाको घेरामा रहेकाले उनीहरूमाथि थप अनुसन्धान आवश्यक रहेको भन्दै अनुसन्धान खुला राखिएको थियो। उहाँले कानूनी समय सीमाका कारण तत्काल पुष्टि भएका व्यक्ति विरुद्ध मात्रै मुद्दा दायर गर्नु परेको उल्लेख गर्दै अहिले सरकारलाई सम्बन्धित निकाय मार्फत बाँकी पक्षको पनि निष्पक्ष र गहिरो अनुसन्धान अघि बढाउन ध्यान आकर्षण गराउनु भएको हो। मंगलबार अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा अधिकांश आरोपीलाई दोषी ठहर गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा सफाई पाएका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइएको छ। पूर्व पक्षका लागि केन्द्रीय कारागारमा थुनामा रहेका थापाले सफाई पाउनु भएको थियो। उहाँले सफाई पाए पनि अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले उपस्थित गराइदिनु भनेकाले अख्तियार पठाइएको सुन्धारा कारागारका प्रशासक कृष्ण चापागाईले बताउनु भएको हो। सफाई पाएपछि अब हाम्रोमा उहाँ रहनुहुन्न। अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले उपस्थित गराइदिनु भनेको त्यहाँ पठाएका छौँ। अब छुट्दा त्यतैबाट छुट्नुहुन्छ, चापागाईले भन्नुभएको हो। जनमत पार्टी सप्तरीका कोषाध्यक्ष नरेश अधिकारीलाई जबरजस्ती करणी तथा ठगीको आरोपमा प्रहरीले पक्राउ गरेको छ। अधिकारी विरुद्ध परेको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय सप्तरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी हेमराज घिमिरेका अनुसार अधिकारी विरुद्ध जबरजस्ती करणी र ठगी सम्बन्धी उजुरी दर्ता भएपछि उहाँलाई पक्राउ गरी अदालतबाट म्याद थप गरेर अनुसन्धान सुरु गरिएको छ। प्रहरीका अनुसार सप्तरीको महादेवा गाउँपालिका 2 निवासी अधिकारी केही दिनदेखि फरार रहनु भएको थियो। काठमाडौँको नयाँ बानेश्वरमा रहेको निजामती कर्मचारी अस्पताल सिभिलको फार्मेसी युनिट इन्चार्ज एवं फार्मेसी अधिकृत दिपा ढुङ्गानासहित 8 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा उहाँहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। आयोगका अनुसार ढुङ्गाना सहित फार्मेसी युनिट इन्चार्ज तथा फार्मेसी सहायक लवेन्द्र कुमार र वरिष्ठ फार्मेसी सहायक दिनेश पन्त, फार्मेसी सहायक दीपक सापकोटा, फार्मेसी युनिट स्टोर किपरहरू विनोद पोखरेल, शर्मिला श्रेष्ठ, केशवराज नेउपाने र सन्दीप तिवारी विरुद्ध मुद्दा दायर गरेको हो। आयोजना कार्यान्वयन निर्देशनालय पीआईडीका निर्देशक रामकुमार श्रेष्ठले काठमाडौँ उपत्यकाको खानेपानी वितरण र पूर्वाधार निर्माणमा बजेट निकासाको प्रक्रिया धेरै झन्झटिलो रहेको बताउनु भएको छ। बुधबार संसदको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै निर्देशक श्रेष्ठले बजेट प्राप्तिका लागि एउटा फाइल 64वटा टेबलमा घुम्नुपर्ने बाध्यात्मक अवस्था रहेको खुलासा गर्नुभएको हो। निर्देशक श्रेष्ठका अनुसार एसियाली विकास बैंक एडीबीको ऋण वा अनुदान सहायतामा सञ्चालित आयोजनाहरूको बजेट अर्थ मन्त्रालय, सार्वजनिक ऋण व्यवस्थापन कार्यालय पीडीआईएमओ र भ्याली बोर्ड हुँदै पीआईडीसम्म आइपुग्न लामो समय लाग्ने गरेको छ। मेलम्चीको पानी वितरणका लागि पीडीआईले विशेष गरी चक्रपथभित्रको ब्लक डिस्ट्रिब्युसन सिस्टम र प्राथमिक लाइनहरूमा पाइप बिछ्याउने कार्य गरिरहेको छ। 10वटा पानी ट्याङ्की मार्फत पानी वितरण गर्ने योजना रहेकोमा अधिकांश ट्याङ्कीहरू चक्रपथ बाहिर निर्माण भएका छन्। चक्रपथ बाहिरका बासिन्दाले पनि मेलम्चीको पानी पाउनुपर्ने माग गरिरहेकाले कतिपय स्थानलाई त्यसलाई सम्बोधन गर्ने तयारी भइरहेको निर्देशक श्रेष्ठले जानकारी दिनुभएको हो। हाल चक्रपथभित्र करिब 56वटा डिस्ट्रिक्ट मिटरिङ एरिया DMA छुट्याएर पानी सञ्चालन भइरहेकोमा 24वटा DMA Kathmandu उपत्यका खानेपानी लिमिटेड KUKL हस्तान्तरण गरिसकिएको छ। बाँकी क्षेत्रमा पनि परीक्षण पश्चात हस्तान्तरणको प्रक्रिया अघि बढाइने बताइएको छ। नेपाल खानेपानी संस्थानका निमित्त महाप्रबन्धक शैलेन्द्र प्रसाद शाहले नगर क्षेत्रभित्र वितरण भइरहेको खानेपानीको गुणस्तर मापदण्ड अनुसार नै रहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बुधबार बसेको बैठकमा आफ्नो धारणा राख्दै उहाँले मुहान संरक्षण र गुणस्तर परीक्षणका लागि प्रयोगशाला सहितको व्यवस्थापन कार्य अघि बढिरहेको जानकारी दिनुभएको हो। निमित्त महाप्रबन्धक शाहले बुटवलको लागि लामो समयदेखि समस्याग्रस्त रहेको खानेपानी आयोजनाले अहिले गति लिएको बताउनु भएको हो। उहाँका अनुसार नयाँ बजेटमा वाटर सेफ्टी प्लान र रिचार्ज प्लान जस्ता कार्यक्रमहरू समावेश भई स्वीकृतिको प्रक्रियामा रहेका छन्। संस्थानको वित्तीय अवस्था र महसुलका विषयमा बोल्दै शाहले दलको महसुल दरले कार्य सञ्चालन खर्च धान्न कठिन भइरहेको उल्लेख गर्नुभएको हो। विक्रम सम्वत 2070 सालमा निर्धारण गरिएको 110 रुपियाँको न्यूनतम महसुलमा अहिले पनि सेवा प्रवाह गरिरहनु परेको उहाँको भनाइ छ। संस्थानलाई सेवामूलक भनिए पनि वैदेशिक ऋणमा 15% सम्म ब्याज तिर्नुपर्ने बाध्यताले संस्थागत विकासमा बाधा पुगेको उहाँले बताउनु भएको हो। संस्थानलाई स्थानीय तहमा हस्तान्तरण गर्ने सरकारको नीतिबारे टिप्पणी गर्दै उहाँले नगरपालिकाहरूको कार्यबोझ र क्षमतालाई पनि ध्यान दिनुपर्ने सुझाव दिनुभएको थियो।
मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक लक्ष्मी प्रसाद उपाध्यायले मेलम्ची खानेपानी आयोजनाको स्थायी समाधानका लागि आगामी 2 वर्षभित्र काम सक्ने लक्ष्य राखिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा आयोजनाको वर्तमान अवस्था र भावी योजनाबारे ब्रिफिङ गर्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यकारी निर्देशक उपाध्यायका अनुसार आगामी भदौसम्ममा हेड बक्सको स्थायी डिजाइन तयार हुनेछ। 2078 असार 1 मेलम्चीको मुहानभन्दा माथिल्लो क्षेत्रमा रहेको भेमा थाङ्कामा गएको अस्वाभाविक बाढी र लेदोका कारण स्थायी हेड बक्समा ठूलो क्षति पुगेको थियो। उक्त विपदपछि हाल वैकल्पिक डाइभर्सन टनेलबाट स्थायी रूपमा पानी वितरण भइरहेको छ। हाल मनसुन सुरु भएकाले सुरुङभित्र लेदो पस्न नदिन र सुरुङको सुरक्षाका लागि असार 19 गतेदेखि पानी पठाउन बन्द गरिएको निर्देशक उपाध्यायले स्पष्ट पार्नु भएको हो। मौसम सफा हुन साथ र खोलामा पानीको सतह घट्नासाथ पानी पुनः सञ्चालन गरिने उहाँको भनाइ छ। बैठकमा निर्देशक उपाध्यायले आयोजनाले भोगिरहेका कानूनी र प्रशासनिक झमेलाबारे पनि जानकारी गराउनु भएको हो। हाल मेलम्ची आयोजनासँग सम्बन्धित 28वटा मुद्दा अदालतमा विचाराधीन रहेका छन्। खानेपानी मन्त्रालयका सचिव विश्वबाबु पुडा सैनीले खानेपानी क्षेत्रको समग्र सुधारका लागि मन्त्रालयले नीतिगत र संरचनागत परिवर्तन सुरु गरेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बुधबार सचिव पुडा सैनीले बजेट विनियोजनको पुरानो परिपाटी, मेलम्ची आयोजनाको अवस्था र संस्थागत पुनर्संरचनाका योजनाबारे जानकारी दिनुभएको हो। सचिव पुडा सैनीले अर्थ मन्त्रालयले बजेट विनियोजन गर्ने तर समयमै फुकुवा नगर्ने प्रविधिका कारण विकास आयोजनाहरू प्रभावित हुने गरेको टिप्पणी गर्नुभएको हो। यस वर्षले कुल 37 अर्ब रुपियाँ बजेट मध्ये करिब 31 अर्ब संघीय सरकारको रहेको र बाँकी प्रदेश तथा स्थानीय तहमा जाने उहाँले जानकारी दिनुभएको हो। नयाँ कार्यक्रमका लागि जम्मा 2-3 वर्ष मात्र छुट्याइएको र बाँकी सबै बजेट पुराना तथा अधुरा आयोजना सम्पन्न गर्न केन्द्रित गरिएको उहाँको भनाइ छ। मेलम्ची खानेपानी आयोजनाको चर्चा गर्दै सचिव पुडा सैनीले बाढीका कारण क्षतिग्रस्त हेड बक्सलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न लागि बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रका बासिन्दाले पानी नपाए काठमाडौँतर्फ आपूर्ति ठप्प पार्ने चेतावनी दिनुभएको छ। बुधबार पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सांसद पाण्डेले गोकर्णेश्वर नगरपालिकाका स्थानीय बासिन्दा काकाकुल हुनु परेको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। सांसद पाण्डेले मेलम्चीको मुहान क्षेत्र र ड्याम रहेको सुन्दरी जल तथा गोकर्णेश्वरका बासिन्दाले पानी उपयोग गर्न नपाएको बताउनु भएको हो। उहाँले खानेपानी वितरण प्रणालीमा कर्मचारी र प्राविधिकहरूको मिलोमतो रहेको आरोप लगाउँदै यसले गर्दा सर्वसाधारणले शास्ति भोग्नु परेको बताउनु भएको हो। कर्मचारीहरूले आफ्नो मनलाग्दो ढंगले केही टोलमा पानी छोड्ने र केहीमा नछोड्ने गरेको भन्दै उहाँले संयन्त्रको लापरवाहीप्रति आपत्ति जनाउनु भएको हो। आफूले पनि पानी जडान गर्दा कर्मचारीको गैर जिम्मेवार व्यवहार र व्यथिति भोगेको उल्लेख गर्दै उहाँले आम जनताको अवस्था झनै दयनीय रहेको उल्लेख गर्नुभएको हो। आरुबारी क्षेत्रमा निर्माणाधीन 2 करोड लिटर क्षमताको पानी ट्याङ्कीको ठेक्का रद्द भएर नयाँ प्रक्रियामा जान लागेको सन्दर्भ जोड्दै सांसद पाण्डेले दोस्रो चरणको पाइपलाइन विस्तारमा भइरहेको ढिलाइले स्थानीय झन मर्कामा परेको बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल र आयोजनाका इन्जिनियर तथा कर्मचारीहरूलाई कार्यशैली सुधार्न आग्रह गर्नुभएको हो। कर्मचारी तन्त्रमा देखिएको ढिला सुस्ती र गैर जिम्मेवारीपनले जनतामा चरम असन्तुष्टि बढ्दै गएको भन्दै उहाँले तत्काल स्थलगत अनुगमन गरी समस्या समाधान गर्न माग गर्नुभएको हो। आफ्नो निर्वाचन क्षेत्रका जनताको पीड़ालाई सरकारले नजरअन्दाज गरेमा पाइप फुटाउने वा मुहानमै अवरोध गर्ने जस्ता कडा कदम चाल्न आफू पछि नहट्ने उहाँको भनाइ थियो। संघीय संसदको पूर्वाधार विकास समितिले मुलुकभरका नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानीको सहज आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकमा सभापति आशिष गजुरेलले सम्बन्धित निकाय र पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयलाई आगामी 15 दिनभित्र स्पष्ट कार्ययोजना सहित विवरण उपलब्ध गराउन निर्देशन दिनुभएको हो। बैठकलाई सम्बोधन गर्दै सभापति गजुरेलले 77वटै जिल्लाका झण्डै 3 करोड नागरिकका लागि पर्याप्त र शुद्ध खानेपानीको व्यवस्था कहिलेसम्म हुन्छ भन्ने विषयमा ठोस र कंक्रिट जवाफ माग गर्नुभएको हो। उहाँले काठमाडौँ उपत्यका लगायत मुलुकभर खानेपानीको समस्या दिनाउदिन विकराल बन्दै गएकोमा चिन्ता व्यक्त गर्दै स्वच्छ खानेपानीको व्यवस्थापन गर्नु राज्यको प्राथमिक कर्तव्य भएको उल्लेख गर्नुभएको हो। समितिले सम्बन्धित आयोजनाका प्रमुखहरूसँग समन्वय गरी चाँडै स्थलगत अनुगमनमा जाने तयारी समेत गरेको छ। यसका लागि समितिले सरकारवाला निकायहरूलाई आफ्नो प्राथमिकता र योजनाहरू उपलब्ध गराउन पत्राचार गर्ने भएको छ।
काठमाडौँ महानगरपालिकाले खाद्य सुरक्षा तथा गुणस्तर परीक्षणलाई प्रभावकारी बनाउन माइक्रोबायोलोजी प्रयोगशाला ल्याब सञ्चालनमा ल्याएको छ। काठमाडौँ प्लाजामा स्थापना गरेको ल्याबको बुधबारबाट सञ्चालनमा ल्याइएको हो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले एक कार्यक्रमका बीच ल्याब सञ्चालनको शुभारम्भ गर्नुभएको थियो। महानगरले आफ्नै प्रयोगशाला स्थापना गरेसँगै खाद्य नमुनाको परीक्षण छिटो हुने र बजार अनुगमनलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने कार्यवाहक प्रमुख डंगोलले बताउनु भएको हो। उहाँले ल्याब नहुँदा बजार अनुगमनका क्रममा खाद्य वस्तुहरूको प्रयोगशाला परीक्षणमा समस्या भोग्नु परेपछि आफैले ल्याब सञ्चालनमा ल्याएको जानकारी दिनुभएको हो। यसअघि आफ्नै ल्याब नहुँदा परीक्षण प्रतिवेदन आउन ढिलाइ हुँदा अनुगमन प्रभावकारी हुन नसकेको उहाँको भनाइ छ। आफ्नै प्रयोगशालाबाट प्रारम्भिक परीक्षण गर्न सकिने भएकाले अनुगमनलाई तीव्र र प्रभावकारी बनाउन सहज हुने उहाँले बताउनु भएको हो। महानगरले यसअघि सञ्चालनमा ल्याएको मोबाइल ल्याबलाई पनि नयाँ प्रयोगशालाले थप सहयोग गर्ने उल्लेख गर्नुभएको हो। स्वस्थ खाद्य वस्तु नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय भएकाले महानगरले खाद्य सुरक्षालाई उच्च प्राथमिकता राखेको उहाँको भनाइ छ। नेकपा एमालेकी सांसद सजिदा खातुन सिद्दकीले स्वदेशी शिक्षा प्रणालीको अवमूल्यन गर्ने प्रविधि अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विदेशी शिक्षा मोहले देशको शैक्षिक जनशक्ति र गुणस्तरमा नकारात्मक असर परेको भन्दै यसतर्फ सरकारवाला सबैको ध्यान जान आवश्यक रहेको बताउनु भएको हो। सांसद सिद्दकीले देशभर सञ्चालित निजी कोचिङ सेन्टरहरूको सुधारका लागि सरकारी हस्तक्षेप आवश्यक रहेको पनि बताउनु भएको हो। उहाँले निजी कोचिङ सेन्टरहरूलाई अनुशासनमा बाँध्नको लागि सरकारले नियमनकारी नीति अपनाउनु पर्नेमा जोड दिनुभएको हो। नेपाल कृषि अनुसन्धान परिषद नार्का कायम मुकायम कार्यकारी निर्देशक डाक्टर श्रीमत श्रेष्ठले किसानको अनुभव र आधुनिक ज्ञानको समन्वयमा कृषि क्षेत्रको अनुसन्धान तथा प्रविधि विकास गर्नुपर्ने बताउनु भएको छ। नेपाल कृषि तथा अनुसन्धान परिषदले आयोजना गरेको नवनियुक्त वरिष्ठ वैज्ञानिक र वैज्ञानिक कर्मचारीहरूको अभिमुखीकरण कार्यक्रममा उहाँले किसानको अनुभव र आधुनिक विज्ञानलाई एकीकृत गर्दै कृषि क्षेत्रमा नयाँ नवप्रवर्धन विकास गर्नुपर्ने बताउनु भएको हो। स्थानीय किसानसँग सहकार्य गर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने आवश्यकता औल्याउँदै उहाँले किसानसँग वर्षौंदेखिको व्यावहारिक अनुभव रहेको बताउनु भएको हो। किसानले प्रयोग गर्दै आएका प्रविधि, सिप र अभ्यास स्थानीय हावापानी तथा माटो अनुकूल भएको उहाँको भनाइ थियो। उहाँले ती परम्परागत अभ्यासको वैज्ञानिक आधार र मर्म बुझ्दै अनुसन्धानकर्तासँग रहेको आधुनिक ज्ञान तथा प्रविधिको उपयोग गरी उत्पादनशीलता वृद्धि गर्नुपर्नेमा जोड दिनुभएको थियो। बागमती प्रदेश सरकारको प्राविधिक उच्च शिक्षा छात्रवृत्तितर्फ छनौट भएका 7 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ। सीमान्तकृत तथा विपन्न परिवारका 7 जना विद्यार्थीलाई प्राविधिक उच्च शिक्षामा पहुँच विस्तार गर्ने उद्देश्यले सञ्चालन गरेको शैक्षिक छात्रवृत्ति कार्यक्रम अन्तर्गत पहिलो चरणमा छनौट भएका 7 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको हो। ललितपुरमा एक कार्यक्रम आयोजना गरी प्रदेश सरकारले मुख्यमन्त्री इन्द्रबहादुर बानियाको उपस्थितिमा प्राविधिक उच्च शिक्षा छात्रवृत्ति वितरण समेत गरेको छ। मुख्यमन्त्री बानियाको अध्यक्षतामा बसेको मन्त्री परिषदको पहिलो बैठकले गरेको घोषणा बमोजिम सामाजिक विकास मन्त्रालयले शैक्षिक छात्रवृत्ति निर्देशिका 2083 जारी गरी यो कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। निर्देशिका अनुसार सामुदायिक माध्यमिक विद्यालयबाट एसईई उत्तीर्ण गरेका बागमती प्रदेशका स्थायी बासिन्दा तथा सम्बन्धित निकायबाट विपन्न वा सीमान्तकृत समुदायका रूपमा सिफारिस भएका विद्यार्थी छात्रवृत्ति कार्यक्रमका लागि योग्य ठहरिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा पछिल्लो समय गर्मीको लहर तीव्र बनेसँगै जनजीवन कष्टकर भएको छ। अत्याधिक तापक्रमबाट बच्न र शरीर शीतल राख्नका लागि त्यहाँका स्थानीय बासिन्दाहरू नदी, खोला र पौडी पोखरीहरूमा आकर्षित हुन थालेका छन्। विगत केही सातादेखि अफगानिस्तानका प्रमुख भूभागहरूमा तापक्रम उल्लेख्य रूपमा वृद्धि भएको छ। दिउँसोको समयमा तापक्रम औसत 30 देखि 35 डिग्री सेल्सियस रहने गरेको छ भने कतिपय सहरहरूमा यो 40 डिग्री सेल्सियस भन्दा माथि पुग्ने गरेको छ। विद्युत आपूर्तिमा हुने नियमित अवरोध र आधुनिक कुलिङ प्रणालीको अभावले सहरी क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणको सास्ती थप बढाएको छ। काबुल निवासी अहमद जवादका अनुसार यस वर्षको गर्मी विगतका वर्षहरूको तुलनामा निकै बढी छ। अर्का स्थानीय अहमद सियारले गर्मी सहन नसकेर मानिसहरू खोला, नाला र पौडी पोखरीमा झुम्मिएको बताउनु भएको हो। जलवायु परिवर्तनको गम्भीर असर खेपिरहेको अफगानिस्तानले पछिल्लो समय लगातारको खडेरी, भीषण वर्षा, बाढी र पहिरो जस्ता प्राकृतिक विपत्तिको सामना गरिरहेको छ।
फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोको सिरिया भ्रमणका क्रममा राजधानी दमास्कसको मध्यभागमा मंगलबार भएका दुईवटा विस्फोटमा परी 18 जना घाइते भएका छन्। सिरियाली गृह मन्त्रालयका अनुसार घाइते हुनेहरूमध्ये 4 जना प्रहरी अधिकारी रहेका छन्। विस्फोट राजधानीको फोर सिजन होटल नजिकै रहेको पर्यटन मन्त्रालयको कार्यालय आसपास भएको जनाइएको छ। गृह मन्त्रालयले उक्त विस्फोट राष्ट्रपति म्याक्रोको निवासका लागि तोकिएको सुरक्षा घेरा बाहिर भएको स्पष्ट पारेको छ। यस घटनाबाट राष्ट्रपतिको भ्रमण र सुरक्षामा कुनै प्रत्यक्ष खतरा उत्पन्न नभएको र औपचारिक भ्रमणका कार्यक्रमहरू पूर्व निर्धारित तालिका अनुसार नै जारी रहेको मन्त्रालयले उल्लेख गरेको हो। चीनको उत्तर पश्चिम प्रान्त गान्सुमा मंगलबार गएको पहिरोमा परी केही व्यक्ति बेपत्ता भएका छन्। लोङनान सहरको तानछाङ काउन्टी स्थित नाने टाउनसिपमा भीषण पहिरो जाँदा ठूलो संख्यामा मानिसहरू पुरिएको आशंका गरिएको छ। स्थानीय अधिकारीहरूका अनुसार पहिरो बिहान करिब 6:56 बजे खसेको थियो। पहिरोमा परी कुल 33 जना पुरिएको प्रारम्भिक अनुमान गरिएको छ, जसमध्ये हालसम्म 17 जनालाई जीवितै उद्धार गरिएको छ। बाँकी रहेका बेपत्ता व्यक्तिहरूको खोजीका लागि स्थानीय प्रशासनले व्यापक रूपमा उद्धार कार्य परिचालन गरेको छ। अब खेल प्रसंग। इजिप्टियन फुटबल फेडरेशनले अर्जेन्टिना विरुद्धको अन्तिम सोह्रको खेल सञ्चालन गर्ने रेफ्रीहरूलाई विश्वकपबाटै हटाउन फिफालाई आग्रह गरेको छ। फेडरेशनले फुटबलको सर्वोच्च निकाय फिफामा उजुरी दर्ता गर्दै यस्तो माग गरेको हो। खेलका क्रममा देखिएको रेफ्रीको दोहोरो मापदण्ड छानबिन गर्न पनि उजुरीमा माग गरिएको छ। खेलको दोस्रो हाफ इजिप्ट 1-0ले अघि रहेको बेला मोस्टाफा जिकोले गरेको दोस्रो गोललाई भिडियो असिस्टेन्ट रेफ्री भारले रद्द गरिदिएको थियो। मुभको सुरुमा मिडफिल्डर मारवान अतियाले लिसान्ड्रो मार्टिनेजको खुट्टामा कुल्चिएको भन्दै फल दिने रेफ्रीको निर्णय विवादित बनिरहेको छ। अर्जेन्टिनाले 3-2 को विजयी गोल गर्नुभन्दा केही सेकेन्ड अघि मोहम्मद सलाहलाई अर्जेन्टिनाको पेनाल्टी क्षेत्रमा फल गरिएको भन्दै इजिप्टले बलियो दावी गरेको थियो। इजिप्टियन फुटबल फेडरेशनको विज्ञप्तिमा भनिएको छ, इजिप्टियन फुटबल फेडरेशनका अध्यक्ष हानी अबु रिदाले फ्रान्सेली रेफ्री फ्रान्कोइस लेटेरिस्कियर विरुद्ध फिफामा उजुरी दर्ता गर्नु भएको छ। रेफ्री टोलीले गरेका गम्भीर गल्ती र दोहोरो मापदण्डका कारण इजिप्टले खेल हार्नु परेको र विश्वकपबाट बाहिरिनु परेको भन्दै यसबारे छानबिन गर्न माग गरिएको छ। फिफा विश्वकप 2026 को उपाधि रक्षा अभियानमा रहेको अर्जेन्टिनामाथि मैदान बाहिर ठूलो विवाद सिर्जना भएको छ। अर्जेन्टिना फुटबल संघ एएफए अमेरिकी संघीय अनुसन्धान ब्युरो एफबीआई को प्रारम्भिक अनुसन्धानको घेरामा परेको छ। अर्जेन्टिनी संचार माध्यम ला नासियोनमा प्रकाशित रिपोर्टका अनुसार एफबीआईले एएफए को अमेरिकाभित्र सञ्चालन भएका व्यावसायिक कारोबार र आर्थिक गतिविधिमाथि अनुसन्धान थालेको हो। अनुसन्धानको केन्द्रमा तार मार्फत हुने आर्थिक ठगी, कर छली र सम्पत्ति शुद्धिकरण सम्बन्धी आशंका रहेका छन्। प्रतिवेदनका अनुसार एफबीआई र वासिङटन डीसी तथा मियामीका संघीय अभियोजकहरूले एएफए का अन्तर्राष्ट्रिय प्रायोजन तथा व्यावसायिक सम्झौताबाट आएको करोडौं डलर अमेरिकी बैंकिङ प्रणाली मार्फत कसरी प्रभाव भयो भन्ने विषयमा अनुसन्धान गरिरहेका छन्। अनुसन्धानको केन्द्रमा फ्लोरिडामा दर्ता भएको टुर प्रोएन्टर एलएलसी नामक कम्पनी रहेको बताइएको छ। एएफए को अन्तर्राष्ट्रिय मार्केटिङ र आर्थिक कारोबार व्यवस्थापनका लागि नियुक्त उक्त कम्पनी मार्फत कम्तीमा 4 करोड 20 लाख अमेरिकी डलर फ्लोरिडा स्थित कर्मचारी वा व्यावसायिक गतिविधि नै नभएका सेल कम्पनीहरू हुँदै स्थानान्तरण गरिएको आरोप रहेको छ। 35 वर्ष पार गरेका महिलाले जान्नै पर्ने शरीरका परिवर्तन र समाधानका 6 उपाय। आउनुहोस् जानौं आजको हेल्थ टिप्सतर्फ। के तपाईँको उमेर 35 वर्ष कटिसक्यो? के तपाईँलाई अत्याधिक थकान, निन्द्रामा समस्या, चिडचिडापन वा चिन्ता महसुस हुन थालेको छ? यस्तो महसुस गर्ने तपाईँ एक्लै हुनुहुन्न। हाम्रा वरपर धेरै महिलाहरूले आफ्नो शरीर र मुडमा यस्ता साना ठूला परिवर्तन महसुस गरिरहेका हुन्छन्। यस्ता परिवर्तनलाई धेरैले कामको चाप वा व्यस्त जीवनशैलीको असर ठानेर व्यवस्था गर्ने गर्छन्। तर विज्ञहरू यसको मुख्य कारण शरीरमा हुने हर्मोन सम्बन्धी प्राकृतिक परिवर्तनलाई मान्दछन्। यो सामान्य स्ट्रेस तनाव होइन, यो त 35 वर्षपछि महिलाको शरीरमा आउने ठूलो परिवर्तनको सुरुवात हो, जुन सिधै हाम्रो हर्मोनसँग जोडिएको हुन्छ। यो उमेरपछि एस्ट्रोजन हर्मोनको स्तरमा उतार चढाव आउन थाल्छ भने प्रोजेस्टेरोन हर्मोन घट्दै जान्छ। साथै तनाव बढाउने कोर्टिसोल हर्मोनको मात्रा बढ्ने, शरीरको इन्सुलिन संवेदनशीलता कम हुने र मांसपेशीको घनत्व बिस्तारै घट्न थाल्छ। यी सबै परिवर्तन एकैसाथ हुँदा शारीरिक र मानसिक स्वास्थ्यमा विभिन्न असरहरू देखिन थाल्छन्। कुन कुन लक्षण देखिन्छन्? 35 वर्षपछि महिलामा सामान्य केही लक्षण देखिन थाल्छन्। पेट वरिपरिको बोसो बढ्नु, राति राम्रोसँग निन्द्रा नलाग्नु, मुड बारम्बार फेरिनु, ध्यान केन्द्रित गर्न कठिनाई हुनु, गुलियो खाने इच्छा बढ्नु, दिनभरि ऊर्जा कम भएको थकान महसुस हुनु। लामो समयसम्म लगातार तनावमा रहँदा शरीरमा प्रोजेस्टेरोन हर्मोनको मात्रा अझ घट्न सक्छ। यसले चिन्ता बढाउने, निन्द्रा बिगार्ने तथा महिनावारीको चक्र अनियमित हुन सक्ने सम्भावना बढाउँछ। केही उपाय अपनाएर समस्या कम गर्न सकिन्छ। रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने। खानामा कार्बोहाइड्रेट मात्र नभई प्रोटिन, फाइबर र स्वास्थ्य बोसो, हेल्दी फ्याट पनि सन्तुलित रूपमा समावेश गर्नुपर्छ। खाना खाँदा पहिले तरकारी र प्रोटिन युक्त परिकार तथा त्यसपछि मात्र कार्बोहाइड्रेट खाने बानी राम्रो मानिन्छ। खाना खाएपछि हिँड्ने। हरेक मुख्य भोजनपछि कम्तीमा 10 मिनट हल्का हिँड्दा रगतमा चिनीको मात्रा सन्तुलित हुनुका साथै हर्मोनलाई पनि सन्तुलित राख्न मद्दत पुग्ने विज्ञहरू बताउँछन्। पर्याप्त सुत्ने। निन्द्राले हाम्रो शरीरलाई औषधिको जस्तै काम गर्छ। सुत्दाखेरि हाम्रो शरीरको हर्मोन रिसेट हुन्छ। निन्द्रा बिग्रियो भने कार्टिसोल बढ्छ, जसले हर्मोनको सन्तुलनलाई झनै बिगार्छ। राम्रो निन्द्रा पाउनका लागि बेलुका छिट्टै खाना खाने, सुत्नु अघि मोबाइल वा अन्य स्क्रिनबाट टाढा रहने तथा नियमित समयमा सुत्ने बानी बसाल्नुपर्छ। मांसपेशी बलियो बनाउने व्यायाम गर्ने। मांसपेशीले हाम्रो शरीरलाई इन्सुलिन संवेदनशीलता सुधार्छ। यसले एस्ट्रोजन हर्मोन र मेटाबोलिजमलाई सघाउँछ र हड्डीलाई पनि बलियो बनाउँछ। तनाव व्यवस्थापन गर्ने। कसैको पनि जीवनमा तनावलाई शून्य बनाउन सम्भव हुँदैन, तर शरीरलाई यसबाट उम्कने मौका भने दिनुपर्छ। यसका लागि गहिरो सास फेर्ने, प्राणायाम गर्ने, बिहानको घाममा केही समय बस्ने र आफ्ना लागि थोरै मात्रा भए पनि शान्त समय छुट्याउनुपर्छ। र हर्मोन सन्तुलनमा सघाउने खाना खाने। आफ्नो खानामा हरियो पातयुक्त तरकारी, काउली, बन्दागोबी, विभिन्न बिउ बिजन, नट्स, स्वास्थ्य बोसो र पर्याप्त प्रोटिनयुक्त भोजन नियमित रूपमा समावेश गर्नुपर्छ। फाइबरयुक्त खानाले शरीरमा आवश्यकता भन्दा बढी भएको एस्ट्रोजन हटाउन सहयोग गर्ने भएकाले प्रशोधित खाद्य पदार्थ भन्दा घरमै बनाइएको ताजा र सन्तुलित खाना रोज्नु उपयुक्त मानिन्छ। यो त रह्यो 35 वर्ष पार गरेका महिलाले जान्नै पर्ने शरीरका परिवर्तन र समाधानका केही उपायहरू। आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।